चोक भयो। अब यता हामी पाल्पा यात्रा पाल्पा हुँदै सङ्गीततिर जाँदैछौँ। त अहिले पाल्पातिर यात्रा पाल्पा रोड भन्न सकिन्छ। सितबाबा मन्दिर बुटवल पऱ्यो। यो पुल कटेपछि पाल्पा जिल्ला सुरु भयो। सितबाबा हाइवे हो, पाल्पा हाइवे, बुटवल पाल्पा राजमार्ग, यो सितबाबा हाइवे पर्छ। सितबाबा मन्दिर, सितबाबा मन्दिर हेर्न सक्नुहुन्छ। पाल्पा जिल्ला पर्छ यो टनल भयो। सितबाबाको मन्दिर, सितबाबा मन्दिर यहाँ सुरुमा आएको यहीँ भइहाल्यो। एकदम डेन्जर ठाउँ यो त। सुरुमा कहिले खुल्ने हो यो?
खै अझै काम गर्दै।
सुरुमाको यहाँ आउने
हजुर।
यो सब चाइनाले बनायो। त्यहाँबाट धेरै टाढा छैन, नजिकै छ।
यहाँको
यहाँ पहिरो त्यो कुलो जस्तो हाल्नु लागेको छ नि त, पानी फाल्ने ठाउँ हाल्नु लागेको छ।
पानी फाल्ने ठाउँ बनाएको।
त्यो भयो यहाँ वान वे भएको रहेछ। पखाला प्लास्टर गरेछ
यहाँको त बाटो त ठुलो भएछ।
है, पखाला नि पुरा प्लास्टर गरेछ। यो खस्छ भने हो त जोखिम भयो।
त्यो भित्र फस्छ भनेको टाढै हो।
टालेको हो
बाटो चाहिँ कसरी
चाइनाले गर्छ हो, अगाडि पनि भित्र प्लास्टर। यो टनल भयो। चुहिरहेको छ माथिबाट डाँडोबाट। एकदम डेन्जर ठाउँ हो यो। सितबाबा रोडको एकदम डेन्जर ठाउँ पर्छ यसो। यो सितबाबा भन्दै तानसेन पाल्पा जाने रोड हो यो। बुर्तुङ हाइवे बाटो चाहिँ अलिकति डेन्जरै भएको छ, हरियाली राम्रो छ, शीतल छ। यो पाल्पा हाइवे बुटवल पाल्पा राजमार्ग पर्छ यो। मोडो घुम्ती अलिक बढी छ। बुर्तुङ यहाँबाट 24 किलोमिटर, बुर्तुङ भनेको पाल्पा नै पऱ्यो। बाटो चाहिँ अलिकति मोडो घुम्ती पनि बढी छ, बाटो अलिक सानो नै छ। तानसेन हाइवे बुटवलदेखि पाल्पा तानसेनको राजमार्ग पर्दछ। चाहे त्यो हरियाली बुर्तुङ यहाँबाट 20 किलोमिटर। हेर्न सकिन्छ कति राम्रो सिन छ, कस्तो राम्रो देख्यो है पहाड, डाँडाकाँडा हरियाली, राम्रो ठाउँ छ। पहाडे पहाडे भएको पाल्पा रोड पर्थ्यो। म तानसिङ जाँदैछु। सिन चाहिँ राम्रो छ। ठाउँमा त हेर्नु कस्तो छ, डाँडा काँडा, यता भिर यता खोल्छ, ठुलो नदी छ यो तिनौ नदी यताको भयो। भन्ने ठाउँ होटल छ यहाँ, गाडी लाग्ने ठाउँ हेर्न सकिन्छ यहाँ। यहाँ होटलमा बाटोमा हिँड्नेले पाल्पा जाने, पाल्पा पोखरा जाने गाडीहरूले यहाँ रोकेको होटल खाना खान्छ। किन्ने यो टिकट पहाड छ पाल्पा जिल्लाको, यस्तो छ डाँडा काँडा हेर्न सकिन्छ। डाँडा काँडा हरियाली भन्दा यो नाङ्गो ठाउँ पहाड, यो चट्याङ बाटोले हेर्नु चिस्को भयो भने गएन पहाडको बाटो। हामी तराई हुर्के मान्छे, यो त डेन्जर ठाउँ हो नि। त घुम्न चाहिँ रमाइलो छ यो ठाउँ है। होटलै होटल छ। बाटोमा यहाँ हाइवेमा हिँड्ने गाडीहरूले चाहिँ के खाना खाने ठाउँ पनि पर्छ है। पाल्पा हाइवे पनि जान्छ यो बाटो चाहिँ अलि सानो सानो छ, जोखिम यात्री छ, जोगिए हिँड्नुपर्छ। बाटो चाहिँ डेन्जर छ, दायाँमा सबै हरियाली छ। बाटो हेर्नु सकिन्छ बुटवल पाल्पा राजमार्ग पर्छ यो बाटो चाहिँ अलिक पहाडी बाटो, अलिकति खाल्टाखुल्टी पऱ्यो, बाटो सानो पनि छ, हेर्न सकिन्छ। अब बुर्तुङ तानसिङ अब 14 किलोमिटर यहाँबाट। बजार तरकारी बजार छ। यहाँबाट तानसिङ नगरपालिका सुरु भयो। पाल्पाको तानसिङ नगरपालिका, अलिक तिनौ नगरपालिका थियो, पाल्पाको तानसिङ नगरपालिका सुरु भयो। हेर्न सकिन्छ बाटो चाहिँ राम्रै छ अहिले त, सानो सानो बाटो भए पनि तानसिङ जानलाई बाटो चाहिँ राम्रो सिङ तानसिङ हाइवे तानसिङ नगरपालिका पुग्छ। यो बुर्तुङ पाल्पाको आउनु लाग्यो अब 5 किलोमिटर माथि छ। यो बाँसबारी बजार आउने बेला हुन लाग्यो। बाटो चाहिँ यहाँ नजिक राम्रो बाटो छ। तानसिङको आसपास आइयो अब प्रवास पाल्पा प्रवास गाउँ भन्ने यो बजार। तानसिङको बुर्तुङ भन्ने ठाउँमा आइपुग्नु लाग्यो। अब तानसिङको बुर्तुङ अब आइपुग्नु लाग्यो। अगाडि स्टेपमा बुर्तुङ आउँछ। बुर्तुङ तमघास बायाँपट्टि गयो भने तमघास तानसिङ जाने बाटो भयो। म सिधै जानु छु पोखरा स्याङ्जा जाने बाटो यो छ बजार। यो बुर्तुङ पाल्पाको